Everyone, welcome back to my Sujata Chamling vlog. आजको बिहान सुरुवात भइसकेको छ, यसरी नै सधैँको जस्तै हो। अब खानाहरू बनाउनु लागेको। चाहिँ यहाँ सिस्नो टिप्नु आएको। यो चाहिँ मैले रोपेको नि त, मजाले टिप्नुपर्छ, माया गरेर बल्ल बल्ल पाएको हो। हामीले यहाँको चाहिँ दुई छाक खाइसक्यो सिस्नो। यति भयो, यति चाहिँ एक छक मजाले पुग्छ हामी एक छक खानुलाई। सिस्नोको मेन मसला चाहिँ चिम्फिङ, लसुन मजाले ढुङ्गामा किच्याउनुपर्छ, त्यहाँदेखि चाहिँ सिस्नोको अझै टेस्ट बढ्छ हो। अस्ति ओथ्राबाट निकालेको कुखुराहरू चाहिँ कत्रो कत्रो भयो भनेर म देखाउने छु।
डकै खाएको खाएकै छ।
यत्रो यत्रो भइसकेको छ चल्लाहरू चाहिँ, निकै ठुल्ठुलो भएको।
आउनुपर्छ, यो तिनवटालाई चाहिँ यिनीहरूलाई हुनुपर्छ।
के बिर्स्यो? के बिर्स्यो? परेर यिनीहरू चाहिँ फुल्ने पोथीहरू चाहिँ तल लानु छ। यो आपा र आमा चाहिँ है केही न। अस्ति मैले निकालेको देखाएको थियो ओथ्राबाट चल्लाहरू यत्रो यत्रो भयो। त्यो चाहिँ डल्लै अब बेच्ने 500 रुपियाँ, 500 रुपियाँ जोडी। यो चाहिँ हामीले सबै चल्लाहरू चाहिँ बेच्दैछौँ। अस्ति हामीले ओथ्राबाट
लाडे माउ हो। के यो? के घाँटी अम्बो।
यस्तो गुन्डा छ कि म भित्र पस्नु हुँदैन, किनकि क्वासले कुदिहाल्छ बिस्किटको हो। आजको दिन चाहिँ एकदम राम्रो दिन भइरहेको छ, घाम लागेर एकदम खुल्ला दिन। म चाहिँ अब फुलको पट बनाउन आँटेको, फुल रोप्नुको लागि हो। फुलभन्दा पनि यहाँ चाहिँ के छ बिउ भन्दाखेरि चाहिँ नि यो छ, यो चाहिँ सजाउने अब त्यो पटमा हुने खोर्सानी रातो रातो दामी हुन्छ, यो रोप्न आँटेको। अन्त चाहिँ म पट बनाउन आँटेको यहाँ। यो चाहिँ गाईको मल हो, अन्त कम्पोस्ट मलको मिक्स हो। यो चाहिँ मजाले यसरी हातले फिटेर चाहिँ पट भर्नुपर्छ, एकदम राम्रो हुन्छ। किराहरू पनि जान्छ।
राम्रो भयो फुलको। मैले चाहिँ रोपी पनि सकेँ है। एक, दुई, तिन, चार, पाँच, छ, यो सानो थियो र सात चाहिँ। यो चाहिँ मेरो फुलिसकेको है, प्रेममुला फुलिसकेर चाहिँ यो अहिले छ है। यसको नाम त अङ्ग्रेजी फुल भन्छ रहेछ, तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस् है। यो चाहिँ यहाँ ठुलो ठुलो पनि छ हो। यो चाहिँ नीलकमल। आजको मेरो भिडियो चाहिँ यहीँसम्म हो। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले भनिदिनुहोस् होला। तपाईँहरूले मेरो भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने, सुजाता चामलिङ भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक पनि गरिदिनुहोस् होला।